नमस्कार, म कुशल राई, टिस्टा भ्याली दार्जिलिङबाट र हाल चलिरहेको मुक्तक प्रतियोगिताको लागि म पनि स्वयं दुई स्वरचित मुक्तकहरू लिएर उपस्थित भएको छु र स्वीकार्नुहोस् मेरो पहिलो मुक्तक। मेरा शब्दहरू कसैको लागि काल नहोस् भन्छु, मेरा शब्दहरू कसैको लागि काल नहोस् भन्छु, म स्वयं पनि बाटोको पर्खाल नहोस् भन्छु। म त अक्सर पीडाहरूसँगै रमाउने मान्छे, म त अक्सर पीडाहरूसँगै रमाउने मान्छे, कसैको जीवन मेरो जस्तै बेहाल नहोस् भन्छु। दोस्रो मुक्तक। मैले हार लिएर तिमीलाई जित सुम्पेको हुँ, मैले हार लिएर तिमीलाई जित सुम्पेको हुँ, मैले विष पिएर तिमीलाई अमृत सुम्पेको हुँ। तिमीले नजरअन्दाजसम्म गरेनौ दुःख लाग्यो, तिमीले नजरअन्दाजसम्म गरेनौ दुःख लाग्यो, मैले मुटु दिएर तिमीलाई प्रीत सुम्पेको हुँ। धन्यवाद।
नमस्कार, म मानस धिताल बट्टेमारी विश्वनाथ असमबाट। आज हजुरहरूको समक्ष असमेली मुक्तक मञ्चको मार्फत म मेरा केही दुई मुक्तक वाचन गर्न जाँदैछु। केही भुल त्रुटि भएमा हजुरहरूले सुझाव दिनुहुन्छ भन्ने आशा गर्दैछु। र मुक्तक यसरी सुरु हुन्छ। मेरो पहिलो मुक्तक। असमेली मुक्तक मञ्चमा बास हजुर सधैँभरि पाइरहँ। असमेली मुक्तक मञ्चमा बास हजुर सधैँभरि पाइरहँ, रहेसम्म जीवन यो यस मञ्चमै यसरी नै छाइरहँ। असमेली मुक्तक मञ्चमा बास हजुर सधैँभरि पाइरहँ, रहेसम्म जीवन यो यस मञ्चमा यसरी नै छाइरहँ। मुक्तकको खेती लगाई फुलाई फुलाई बढाउनलाई, मुक्तकको खेती लगाई फलाई फुलाई बढाउनलाई, फेरि बिउ थन्क्याउनलाई यस मञ्चमै सुकाइरहँ, फेरि बिउ थन्क्याउनलाई यस मञ्चमै सुकाइरहँ। र मेरो दोस्रो मुक्तक यस प्रकारको छ। झुप्रो छोडी महलतिर सर्नेलाई म के भनौँ, झुप्रो छोडी महलतिर सर्नेलाई म के भनौँ, रुपियाँले खाली ठाउँ भर्नेलाई म के भनौँ। झुप्रो छोडी महलतिर सर्नेलाई म के भनौँ, रुपियाँले खाली ठाउँ भर्नेलाई म के भनौँ। गगनचुम्बी सपनाले सजिएको यो मुटु, गगनचुम्बी सपनाले सजिएको यो मुटु, विषय विषको विषादी छर्नेलाई म के भनौँ, विषय विषको विषादी छर्नेलाई म के भनौँ, झुप्रो छोडी महलतिर सर्नेलाई म के भनौँ, झुप्रो छोडी महलतिर सर्नेलाई म के भनौँ। धन्यवाद।
नमस्कार, म तीर्थराज फैल, घर धिराई माजुली, जिल्ला सोनितपुर, असम। म दुईटा मुक्तक वाचन गर्न चाहन्छु र यस प्रतियोगितामा प्रतियोगीको रूपमा म मेरो नाम दर्ता गर्न चाहन्छु। पहिलो मुक्तक यस प्रकार छ। कर्मीहरूको कहिल्यै कर्म रोकिँदैन, कर्मीहरूको कहिल्यै कर्म रोकिँदैन, निर्लजहरूको कहिल्यै शर्म छोपिँदैन। कर्मीहरूको कहिल्यै कर्म रोकिँदैन, निर्लजहरूको कहिल्यै शर्म छोपिँदैन। व्यक्तित्व चोखो भएदेखि समाजमा, व्यक्तित्व चोखो भएदेखि समाजमा छल्किएर कहिल्यै अधर्म पोखिँदैन, छल्किएर कहिल्यै अधर्म पोखिँदैन। मेरो दोस्रो मुक्तक यस प्रकार छ। देशको माटो भरोसा मेरो सङ्कल्प मनमा, खुकुरी बोक्छु गोर्खाली खुन साहस तनमा। देशको माटो भरोसा मेरो सङ्कल्प मनमा, खुकुरी बोक्छु गोर्खाली खुन साहस तनमा। हारेर होइन जितेरै जान्छु सन्तान वीरको, हारेर होइन जितेरै जान्छु सन्तान वीरको, गोर्खाली छोरो डटेर लड्छु जित्नेछु रणमा, गोर्खाली छोरो डटेर लड्छु जित्नेछु रणमा। नमस्कार, धन्यवाद।
नमस्कार, म प्रेम शर्मा, एकान्त प्रेमी, कालिम्पोङ 10 माइल, पश्चिम बङ्गालबाट र म यो मुक्तक प्रतियोगिताको निम्ति आफ्नो मुक्तक प्रस्तुत गर्न चाहन्छु। मेरो पहिलो मुक्तक यसरी सुरुवात हुन्छ। रिसाएर तर्की तर्की किन भाग्छौ पर, रिसाएर तर्की तर्की किन भाग्छौ पर, तिमीलाई मात्र माया गर्छु आउन हो र हो र। धेरै चाहन्छु म तिमीलाई, सक्दिनँ म अब तिमी बिना जीवनको छैन अब भर। र मेरो अर्को मुक्तक यसरी सुरु हुन्छ। मुसु मुसु मुस्कुराउँदै हाँस्ने बानी कस्तो, हाँस्दा हाँस्दै ती दन्ते लहर हेरिरहँ जस्तो।
हजारौँ भिडभाडमा तिमीलाई नै देख्छु, सहर बजारमा मिल्ने जस्तो नहुनु सस्तो। धन्यवाद।
नमस्कार, जय गोर्खा। म लव गोर्खा पौडेल, राजादेवी गाउँ, दायाङमुख, वेस्ट कार्बी आङलोङ, हाल गुवाहाटीमा छु, लोखरा गुवाहाटी। यस राष्ट्रिय मुक्तक वाचन प्रतियोगितामा सहभागी बन्दै म आफ्ना दुईटा मुक्तक यहाँ राख्न गइरहेको छु। धन्यवाद। र मेरो पहिलो मुक्तक यस प्रकार छ। अर्कालाई जलाउँछु भन्नेहरू, अर्कालाई जलाउँछु भन्नेहरू आफै जलिरहेका छन् यहाँ। अर्कालाई जलाउँछु भन्नेहरू आफै जलिरहेका छन् यहाँ। धेरै आरिस गर्नेहरू होटलमा भाँडा मलिरहेका छन् यहाँ। अर्कालाई जलाउँछु भन्नेहरू आफै जलिरहेका छन् यहाँ। धेरै आरिस गर्नेहरू होटलमा भाँडा मलिरहेका छन् यहाँ। भगवानको घरमा देर छ अन्धेर छैन भन्छन्। भगवानको घरमा देर छ अन्धेर छैन भन्छन्। अर्कालाई बिगार्छु भन्नेहरू आफै आफ ढलिरहेका छन् यहाँ। अर्कालाई बिगार्छु भन्नेहरू आफै आफ ढलिरहेका छन् यहाँ। धन्यवाद। मेरो दोस्रो मुक्तक। धेरै वर्ष, धेरै वर्ष म नजन्मिँदा भने तिमीलाई बाँझ आमा। धेरै वर्ष म नजन्मिँदा भने तिमीलाई बाँझ आमा। कति बितायौ होला दुःखका काला साँझ आमा। धेरै वर्ष म नजन्मिँदा भने तिमीलाई बाँझ आमा। कति बितायौ होला दुःखका काला साँझ आमा। मैले अर्जे इज्जत धन सम्पत्ति सबै छ मसँग। मैले अर्जे इज्जत धन सम्पत्ति सबै छ मसँग। तर आज तिमी छैनौ हामी माझ आमा। तर आज तिमी छैनौ हामी माझ आमा। धन्यवाद।
राष्ट्रिय अनलाइन मुक्तक वाचन प्रतियोगिताका विचारक महोदय, आयोजक तथा प्रतियोगी वर्गमा मेरो सादर नमस्कार। म छविलाल निरौला, गोरुभाषा चिराङ आसामबाट यो प्रतियोगिताका लागि दुईटा मुक्तक तयार पारेको छु र यी दुई मुक्तक वर्तमानको परिवेशमाथि मैले बनाएको छु र मेरो पहिलो मुक्तक यस प्रकार छ। धुवाँ धुलो र विनाशमा म कता हराएँ, धुवाँ धुलो र विनाशमा म कता हराएँ, निस्सासिँदै उकुस मुकुस भई म कति छटपटाएँ, लाचार भई सब मान्छे घरभित्र पस्दा, आफ्नै स्वरूप यो पाइकन म कति रमाएँ, आफ्नै स्वरूप यो पाइकन म कति रमाएँ। र मेरो दोस्रो मुक्तक छ, आफ्नो सृष्टि नै आज प्रकृतिलाई भार भयो, आफ्नो सृष्टि नै आज प्रकृतिलाई भार भयो, यहाँ विज्ञानको जित अनि मान्छेको हार भयो। छुट्टै चिता न कबर सबै एउटै खाल्डामा परे, छुट्टै चिता न कबर सबै एउटै खाल्डामा परे, व्यक्ति व्यक्तिको दूरी नै अब बाँच्ने सार भयो, व्यक्ति व्यक्तिको दूरी नै अब बाँच्ने सार भयो। धन्यवाद।
नमस्कार, म श्री सागर शर्मा, बाक्सा जिल्ला भोलाधरबाट। मेरो पहिलो मुक्तक यस प्रकार छ। तिमी मर्दा रुन्न भनी खबर पठाई उसले, तिमी मर्दा रुन्न भनी खबर पठाई उसले, बरु छिट्टै मरोस् भनी जहर पठाई उसले, बरु छिट्टै मरोस् भनी जहर पठाई उसले। मेरो चिताको आगोमा सात फेरा लिई, मेरो चिताको आगोमा सात फेरा लिई, डोली चढी अन्मिने अन्तिम रहर पठाई उसले, डोली चढी अन्मिने अन्तिम रहर पठाई उसले। मेरो दोस्रो मुक्तक यस प्रकार छ। न त वारीमा थियो जीवन न त पारमा थियो, न त वारीमा थियो जीवन न त पारमा थियो, अल्झिएछ त्यसै बिच मझधारमा थियो, अल्झिएछ त्यसै बिच मझधारमा थियो। मैले उसलाई दोष लगाउँदै लगाइन, मैले उसलाई दोष लगाउँदै लगाइन, दुःख पाउने भाग्य त मेरै निधारमा थियो, दुःख पाउने भाग्य त मेरै निधारमा थियो। नमस्कार।
नमस्कार, मेरो नाम लालबहादुर बराली, विश्व चार्ली गौरीपोखरीबाट। म दुईटा मुक्तक वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक यस प्रकार छ। आउँदिन होला फर्केर कोरोनाको लहरमा पुगेछु, आउँदिन होला फर्केर कोरोनाको लहरमा पुगेछु, जताततै देख्छु मान्छेको लास कहरमा पुगेछु। आमा घर आउन पाउँदिन मनमा दुःख नमान्नु है, आमा घर आउन पाउँदिन मनमा दुःख नमान्नु है, कर्मको बाध्यता आज म कोरोनाको जहरमा पुगेछु, कर्मको बाध्यताले आज म कोरोनाको जहरमा पुगेछु। दोस्रो मुक्तक, धेरै माया गर्थे मैले तर तिमीलाई छुन सकिनँ, दुःख कष्टमा तडपिँदा अँगालो हाली रुन सकिनँ। धेरै माया गर्थे मैले तर तिमीलाई छुन सकिनँ, दुःख कष्टमा तडपिँदा अँगालो हाली रुन सकिनँ। कस्तो रहेछ माया प्रीति हाम्रो टुट्न नसक्ने, कस्तो रहेछ माया प्रीति हाम्रो टुट्न नसक्ने, तिम्रै देहान्तमा आज म मलामी हुन सकिनँ, तिम्रै देहान्तमा आज म मलामी हुन सकिनँ। नमस्कार।
नमस्ते, म अजय शर्मा हजुरहरू सामु दुईटा मुक्तक लिएर आएको छु र मेरो मुक्तक यस प्रकार छ। सम्पत्तिले ठुलो हुन्न मान्छे, ठुलो ज्ञानले हुन्छ। सम्पत्तिले ठुलो हुन्न मान्छे, ठुलो ज्ञानले हुन्छ। ज्ञान नहुने मान्छे संसारमा धरधरी रुन्छ। सम्पत्तिले ठुलो हुन्न मान्छे, ठुलो ज्ञानले हुन्छ। ज्ञान नहुने मान्छे यो संसारमा धरधरी रुन्छ। कसरी बुझाउने यो स्वार्थी दुनियाँका मान्छेलाई, बुझाउने कसरी यो स्वार्थी दुनियाँका मान्छेलाई। स्वार्थी मान्छेले सबै नकार्दै पैसै मात्र चुन्छ। स्वार्थी मान्छेले सबै नकार्दै पैसैलाई चुन्छ। सम्पत्तिले ठुलो हुन्न मान्छे, ज्ञानले ठुलो हुन्छ। धन्यवाद। र यसपछिको मुक्तक छ। मान्छे आज पैसाले संसार चिन्न खोज्दैछ। मान्छे आज पैसाले संसार चिन्न खोज्दैछ। मान्छे आज पैसाले नै मान्छे किन्न खोज्दैछ। मान्छे आज पैसाले संसार चिन्न खोज्दैछ। मान्छे आज पैसाले नै मान्छे किन्न खोज्दैछ। तिमीले बनाएको सुन्दर धरामा प्रभु आज, तिमीले बनाएको सुन्दर धरामा प्रभु आज मान्छेले नि मान्छेको खुसी छिन्न खोज्दैछ। मान्छेले नि मान्छेको खुसी छिन्न खोज्दैछ। मान्छे आज पैसाले नि संसार चिन्न खोज्दैछ। धन्यवाद। म अजय शर्मा, मुनाबारी गाउँ, विश्वनाथ, असमबाट। मेरा दुईटा मुक्तक यस प्रकार थिए। धन्यवाद।
नमस्कार, म पूर्णिमा बजगाई, जामुगुडीहाट, सोनितपुर, असमबाट मुक्तक प्रतियोगिताका निम्ति मेरा दुई मुक्तक हजुरहरू समक्ष वाचन गर्न जाँदैछु। मुक्तकहरू यस प्रकार छन्। दुई शब्द अंग्रेजी बोल्दैमा कसैलाई ज्ञानी ठानिँदैन। दुई शब्द अंग्रेजी बोल्दैमा कसैलाई ज्ञानी ठानिँदैन। टाई सुट भिर्दैमा कसैलाई सभ्य भनी जानिँदैन। शिक्षाको डिग्री त आजभोलि हर कोहीसँग छन् यहाँ, तर डिग्री लिँदैमा हर कसैलाई शिक्षित मानिँदैन। तर डिग्री लिँदैमा हर कसैलाई शिक्षित मानिँदैन। र दोस्रो मुक्तक यस प्रकार छ। हर एक दिन तिम्रो मायाको अमृत पिउन पाऊँ। हर एक दिन तिम्रो मायाको अमृत पिउन पाऊँ। हर एक दिन हाम्रो मायाको माला सिउन पाऊँ। यही नै हो म पागलको स्वप्न माया, जुनी जुनी केवल तिम्रै भई जिउन पाऊँ। जुनी जुनी केवल तिम्रै भई जिउन पाऊँ। नमस्कार।
नमस्कार, म गौरव दाहाल आफूहरूको समक्ष असमेली मुक्तक मञ्चले आयोजित गरेको मुक्तक प्रतियोगितामा भाग लिनको निम्ति दुईवटा मुक्तक वाचन गर्न लम्कँदैछु र मेरो पहिलो मुक्तक छ।
मेरो मनमा निकै ठुलो लहर जागेको छ, मेरो मनमा निकै ठुलो लहर जागेको छ, मनका कुना कुनामा साहित्यको सहर जागेको छ। मेरो मनमा निकै ठुलो लहर जागेको छ, मनका कुना कुनामा साहित्यको सहर जागेको छ। कलमको स्याहीले कपीमा आफै दगुर्दै भन्छ, कलमको स्याहीले कपीमा आफै दगुर्दै भन्छ, आज मलाई मुक्तक लेख्ने रहर जागेको छ, आज मलाई मुक्तक लेख्ने रहर जागेको छ। र दोस्रो मुक्तक छ, तिम्रो जीवनमा मेरो अस्तित्व खिएछ, तिम्रो जीवनमा मेरो अस्तित्व खिएछ, तिम्रो मनमुटुले भने अरूलाई नै सिएछ। तिम्रो जीवनमा मेरो अस्तित्व खिएछ, तिम्रो मनमुटुले भने अरूलाई नै सिएछ। म त तिम्रो खेलको एउटा मोहरा मात्र रहेछु, म त तिम्रो खेलको एउटा मोहरा मात्र रहेछु, तिम्रो लागि मेरो मनले व्यर्थै पीडा सहेछ, तिम्रो लागि मेरो मनले व्यर्थै पीडा सहेछ। धन्यवाद।
नमस्कार, म जमुना दाहाल वेस्ट कार्बी आङलङ कलङ्गादेखि हजुरहरूको समक्ष आज दुईटा मुक्तक लिएर उपस्थित भएको छु र म सोझै आफ्नो मुक्तकतर्फ लागे। मेरो पहिलो मुक्तक यस प्रकार छ। मेरो पर्खाइ व्यर्थै भो तिमीले भेट्नेहरू धेरै भएपछि। मेरो पर्खाइ व्यर्थै भो तिमीले भेट्नेहरू धेरै भएपछि। कुर्नु पनि खेर गो तिम्रो बास बस्ने ठाउँ अन्त्य रहेपछि। कुर्नु पनि खेर गो तिम्रो बास बस्ने ठाउँ अन्त्य रहेपछि। तिमीलाई दोष लगाउनै नसकेर होला, तिमीलाई दोष लगाउनै नसकेर होला, सधैँ अरूलाई नै दोषी ठानिरहे। तिमीलाई दोष लगाउनै नसकेर होला, सधैँ अरूलाई नै दोषी ठानिरहे। बगरलाई कति लाउनु आरोप गडा स्वेच्छाले खिएर गएपछि। मेरो पर्खाइ व्यर्थै भो तिमीले भेट्नेहरू धेरै भएपछि। र मेरो दोस्रो मुक्तक यस प्रकार छ। ती वृद्ध आमा अब त जीवनसँग हारिसकिन्। ती वृद्ध आमा अब त जीवनसँग हारिसकिन्। चुहुने घरमा उनको बिस्तरा चारपल्ट सारिसकिन्। चुहुने घरमा उनको बिस्तरा चारपल्ट सारिसकिन्। छोराछोरी परिवार चेपी सहर पसेदेखि अचेल। छोराछोरी परिवार चेपी सहर पसेदेखि अचेल। कालकुरी बसेकी छिन् जिउने इच्छा माया मारिसकिन्। ती वृद्ध आमा अब त जीवनसँग हारिसकिन्। धन्यवाद।
सबैलाई मेरो गोर्खे सलाम। विशेष आसामेली भेगबाट विकास कटेट समर्पणज्यूको आग्रहमा उहाँहरूले खोल्नु भएको रहेछ एउटा मञ्च, आसामेली मुक्तक मञ्च। यहाँको निम्ति चाहिँ आग्रह गर्नुभएको थियो उहाँहरूले मेरोबाट चाहिँ दुईवटा मुक्तक पेस गरिदिनुहोस् भनेर। हुन त भिडियो बनाएको छुइनँ अहिलेसम्म, लाइफमा फर्स्ट टाइम भिडियो बनाइरहेको छु, कतिपय गल्तीहरू हुन जान्छ, माफ गरिदिनुहोस् होला। र मेरो मुक्तकको बोल यस्तो छ। मुक्तक नम्बर 1। हजुरहरूलाई फाप्यो फापेन यो जिन्दगीले, हजुरहरूलाई फाप्यो फापेन यो जिन्दगीले, भन्नुहोस् तब के नेर त्यस्तो नाप्यो अब यो जिन्दगीले। हजुरहरूलाई फाप्यो फापेन यो जिन्दगीले, भन्नुहोस् तब के नेर त्यस्तो नाप्यो अब यो जिन्दगीले। म त भन्छु निष्ठुर त्यो दैव भन्नेले, म त भन्छु निष्ठुर त्यो दैव भन्नेले, मान्छेभित्र नै एउटा ठुलो धरप थाप्यो जिन्दगीले, मान्छेभित्र नै एउटा ठुलो धरप थाप्यो जिन्दगीले।
नमस्कार। राष्ट्रिय मुक्तक वाचन प्रतियोगिताका आयोजक तथा समीक्षक म अमित अधिकारी पश्चिम कार्बी असमबाट तपाईँहरू समक्ष मेरा दुईवटा मुक्तक लिएर आएको छु र मेरो पहिलो मुक्तक यस्तो छ।
र दोस्रो मुक्तक यस प्रकार छ। अनस्त मनका सारा पीर फेरिदिन्छु, अनस्त मनका सारा पीर फेरिदिन्छु, भन्दैछु महाशय अब म तकदिर फेरिदिन्छु।
कसैलाई केही सुनाउने बहाना पनि रहेन, कसैलाई केही सुनाउने बहाना पनि रहेन, अब त मनभित्र लुकाउने केही चाहना पनि रहेन, अब त मनभित्र लुकाउने केही चाहना पनि रहेन।
अनस्त मनका सारा पीर फेरिदिन्छु, भन्दैछु महाशय अब म तकदिर फेरिदिन्छु। जतिसुकै रोजे पनि जाबो एउटै त रहेछ देउता भने, जतिसुकै रोजे पनि जाबो एउटै त रहेछ देउता भने, आश त उस्तै रहनेछ तर म मन्दिर फेरिदिन्छु, आश त उस्तै रहनेछ तर म मन्दिर फेरिदिन्छु।
जबदेखि उनले कुनै वास्ता नराख्ने फैसला गरिन्, जबदेखि उनले कुनै वास्ता नराख्ने फैसला गरिन्, थाहा भो भलाइको त कुनै जमाना पनि रहेन, थाहा भो भलाइको त कुनै जमाना पनि रहेन।
धन्यवाद।
र मेरो दोस्रो मुक्तक यस्तो छ। ओइली सकेछ रुख फल फलेन भन्छौ, ओइली सकेछ रुख फल फलेन भन्छौ, डढेलो लगाएर कतै केही जलेन भन्छौ, डढेलो लगाएर कतै केही जलेन भन्छौ, बाहिर निस्केर हेर हुन्डरी कस्तो छ, बाहिर निस्केर हेर हुन्डरी कस्तो छ, झ्याल ढोका थुनेर, झ्याल ढोका थुनेर हावा चलेन भन्छौ, झ्यालका थुनेर हावा चलेन भन्छौ। धन्यवाद।
नमस्कार। राष्ट्रिय अनलाइन मुक्तक वाचन प्रतियोगिताका आयोजक तथा समीक्षकगण, म सुरज भट्टराई पश्चिम कार्बी आङलाङबाट। मेरो पहिलो मुक्तक यस प्रकार छ। मेरो जीवनको हरेक पलमा साथ दिने खास हौ तिमी। मेरो जीवनको हरेक पलमा साथ दिने खास हौ तिमी। गोरेटोमा हिँड्दा शरीरलाई ऊर्जा पुर्याउने सास हौ तिमी। गोरेटोमा हिँड्दा शरीरलाई ऊर्जा पुर्याउने सास हौ तिमी। तिम्रो मायाले संसार जित्ने साहस राख्ने म, तिम्रो मायाले संसार जित्ने साहस राख्ने म, मेरो हृदयको मझेरीमा सदैव बस्ने बास हौ तिमी। मेरो हृदयको मझेरीमा सदैव बस्ने बास हौ तिमी। र मेरो दोस्रो मुक्तक यस प्रकार छ। कहिले चर्केको घाम सरी चर्किन्छौ, कहिले चर्केको घाम सरी चर्किन्छौ, कहिले वर्षाको झरी सरी झर्किन्छौ, कहिले वर्षाको झरी सरी झर्किन्छौ। कसरी बुझ्न सकौँ म तिम्रो चाहना, कसरी बुझ्न सकौँ म तिम्रो चाहना, कहिले आकाशको च्वाट्याङ सरी थर्किन्छौ, कहिले आकाशको च्वाट्याङ सरी थर्किन्छौ।